दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। पार्टी सदस्यतामै बन्देज लगाइएकी विद्यादेवी भण्डारीसँग किन केपी शर्मा ओली त्रसित छन् त? यसबारे महत्त्वपूर्ण जानकारी। गण्डकी नेकपा एमाले विद्यादेवी भण्डारीलाई के केपी शर्मा ओलीको काँध थाप्दैछन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री ओली र लाओ जनप्रजातान्त्रिक गणतन्त्रका राष्ट्रपति सुसौली थी बीच भयो भेटवार्ता। योगेश कुमार भट्टराईले भने, हात्ती र ड्रागन मिल्नु राम्रो हो, तर दुई मिलेर अर्काको जङ्गल नफाड्नु। गौर हत्याकाण्डको अनुसन्धान सुरु, तीन पुस्ते खोज्दै प्रहरी, आखिर कस कस नेता पर्दैछन् त जेल? यसबारे पनि महत्त्वपूर्ण समाचार। इम्बोस्ड नम्बर प्लेटका प्रक्रियामा संलग्न सबैको पृष्ठभूमि भ्रष्ट, लोकमानदेखि गक्षेदारसम्म। लिपुलेको एजेन्डा ओलीको दाबीमा भेटिएन प्रमाण। नेकपा एमालेमा हचुवाको उत्सव, सी र मोदीको भेटले नयाँ ट्विस्ट। यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले विधान महाधिवेशनको तीव्र तयारी अन्तिम चरणमा, प्रतिनिधिहरूको मोबाइलमा पुग्यो निमन्त्रणाको म्यासेज। केपी शर्मा ओली र विद्यादेवी भण्डारीको लडाईँमा के होला त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पार्टी सदस्यतामै बन्देज लगाइएकी विद्यादेवी भण्डारीसँग प्रधानमन्त्री ओली किन त्रासित छन् त भन्ने प्रश्न उठेको छ। नेतृत्व लिने कुरा कसैको आँखामा नभिज्ने लालगेडी हुनु होइन, क्षमता चाहिन्छ भन्दै केपी शर्मा ओली त्रसित भएको प्रश्न देखिएको छ। दर्शक महानुभावहरू, विधान महाधिवेशनको मिति नजिकै गर्दा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली इतर समूहप्रति आक्रामक बन्न थालेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई त अनुभवहीन र लालगेडी जस्ता अपशब्दले उनले होच्याउने मात्र होइन, भीम रावल बनाउने चेतावनी नै दिएका छन्। सदस्यता नवीकरणमै बन्देज लगाइएकी विद्यादेवी भण्डारीमाथि यसरी खनिनु ओली त्रसित मनोविज्ञानमा रहेको बुझिएकोले दर्शक महानुभावहरू, विश्लेषकहरूले समेत बताएका छन्। 20 देखि 22 भदौको लागि नेकपा एमालेको विधान महाधिवेशन तय भएको छ। बुधबार राति मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूलाई बालुवाटार बोलाएर पार्टीको आन्तरिक राजनीतिक र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति आफूले लिएको नीति प्रेस्ट्याउँदै 11औं महाधिवेशनमा आफूलाई अध्यक्षमा समर्थन गर्नुपर्ने कारणबारे चर्चा पनि गरेका थिए। त्यही क्रममा उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पछि नहटे उनलाई पूर्व उपाध्यक्ष भीम रावललाई जस्तै कारवाही गरेर पार्टीबाट निकालिनुपर्ने दिन आउन सक्ने समेत चेतावनी दिएका छन्। तर विद्यादेवी भण्डारीलाई दिएको चेतावनीप्रति असहमति राख्दै काठमाडौँ एमालेका अध्यक्ष दीपक निरौलाले केपी शर्मा ओलीको सम्बोधन नोट सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। 48 बुँदा उक्त नोटमा केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई मात्र होइन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पनि चेतावनीपूर्ण भाषामा अभागीलाई खाने बेलामा रिस उठ्छ भन्दै व्यङ्ग्य गरेका छन्। निरौलाले सार्वजनिक गरेको नोट भाइरल भएपछि अध्यक्ष केपी शर्मा ओलीले आफूले बोलेको भिडियोको केही अंश सहितको खण्डन व्यक्त बिहिबार बिहान सचिवालय मार्फत जारी गरे। त्यसमा पनि उनले आफूसँग प्रतिस्पर्धा गरे विद्यादेवी भण्डारीलाई पूर्व उपाध्यक्ष भीम रावल जस्तै पार्टीबाट निकालिनुपर्ने दिन आउन सक्ने चेतावनी समेत दिए। दर्शक महानुभावहरू, केपी शर्मा ओली किन त्रसित छन् भन्ने त्यो मनोवैज्ञानिक बुझ्न यति बेला प्रश्न सबैलाई छ। यता भने एमाले विधान महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। प्रतिनिधिहरूको मोबाइलमा निमन्त्रणाको म्यासेज पुगेको हो। दर्शक महानुभावहरू, 20 देखि 22 भदौसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुने महाधिवेशनको तयारी करिब पुरा भएको केन्द्रीय कार्यालयले जनाएको छ। पार्टी स्थायी कमिटी सदस्य एवं प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमका अनुसार महाधिवेशनका प्रतिनिधि र आयोजकको नाम र सङ्ख्या निश्चित समेत गरिएको छ र भट्टाभट म्यासेज आउने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने के गण्डकी प्रदेशमा नेकपा एमालेमा विद्यादेवी भण्डारीलाई उचालेर केपी शर्मा ओलीलाई कहाँ थाप्दैछन् त भन्ने प्रश्न पनि उठेको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने वा नफर्किने दोधारमा देखिएकी थिइन्, तर पोखरा भ्रमणपछि उनले फर्किने सङ्केत देखाएकी हुन्। विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनको घोषणापछि नेकपा एमालेमा आन्तरिक राजनीतिक र देशकै राजनीतिमा हल्लीखल्ली मचिएको छ। गण्डकी प्रदेशमा भण्डारीको पक्ष र विपक्षमा नेताहरू विभाजित भएको र पार्टीभित्रको आन्तरिक द्वन्द्व बढेको छ। पुस पहिलो हप्ता पोखरा झरेर पाँचतारे होटल ग्रान्डमा शुभेच्छुक र पार्टी पङ्क्तिसँग भेट्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने वा नफर्किने दोधारमा देखिन्थिन्। उनले साता साता दिनमा हजारौंसँग भेटेर राजनीतिसँगै सामाजिक विषयमा छलफल समेत गरेकी हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर फर्किनेहरू मिश्रित प्रतिक्रिया सुनाउँथे। राजनीति फर्किने उहाँको आफ्नै चाहना देखिएन, तर पार्टीले चाहेको खण्डमा फर्किनुहुन्छ होला। उनलाई भेटेकाहरूमध्ये अधिकांश महिला थिए। उनीहरू सबैजसोले राजनीतिमा फर्किएर आफूहरूको अभिभावक बनिदिन भण्डारीलाई आग्रह गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच विद्यादेवी भण्डारी नेकपा एमालेमा दमदार तरिकाले फर्किएकी छिन् र उनको दमदार प्रस्तुति पनि नेकपा एमालेमा देखिएको छ। यसले केपी शर्मा ओली झस्किने पक्का पक्की भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता गौर हत्याकाण्डको अनुसन्धान सुरु भएको छ। 3 पुस्ते प्रहरीले खोजिरहेको छ। 19 वर्षअघि रौतहटको गौरमा भएको हत्याकाण्डको अनुसन्धान प्रहरीले अगाडि बढाएको छ। 7 चैत 2063मा 27 जनाको ज्यान जाने गरी दुई राजनीतिक पार्टीबीच भएको हिंसात्मक झडपमा आरोपीमाथि प्रहरीले खोजतलास सुरु गरेको छ। हत्याकाण्डमा जसपाका अध्यक्ष उपेन्द्र यादव सहित 130 जनामाथि प्रहरीमा किटानी जारी परेको थियो। सोही अनुसार अनुसन्धान प्रक्रिया अगाडि बढाइएको मध्य प्रदेशका प्रहरी प्रमुख डिआइजी उमाप्रसाद चतुर्देवीले बताएका छन्। हामीले अनुसन्धान प्रक्रिया सुरु गरिसकेका छौँ, जस अन्तर्गत आरोपित 130 जनाको 3 पुस्ते विवरण सङ्कलनको कार्य भइरहेको छ। डिआइजी चतुर्देवीले भने प्रारम्भिक अनुसन्धानमा आरोपीमध्ये 11 जनाको मृत्यु भइसकेको सूचना आएको छ, तर भनिएको कुरामा विश्वास गर्नुभन्दा पनि उनीहरूको मृत्यु दर्ता प्रमाणपत्र खोज्ने र सो दिन तिनीहरूको भूमिकाबारे खोज तलास गरिरहेको बताइएको छ। सर्वोच्च अदालतले गौरमा 27 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डको घटनाको अनुसन्धान गर्न परमादेश जारी गरेसँगै प्रहरीको अनुसन्धान तीव्र प्रक्रिया सुरु भएको छ। गौर घटनाका पीडितका तर्फबाट 4 जनाले सर्वोच्च अदालतमा 2 वर्षअघि दायर गरेको रिट निवेदनमा जिल्ला प्रहरी कार्यालय गौरमा दायर गरिएको जाहेरी अगाडि बढाउन परमादेशको माग गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले हात्ती र ड्रागन मिल्नु राम्रो भएको, तर दुई मिलेर अर्काको जङ्गल नफाड्न सुझाव दिएका छन् भारत र चीनलाई। भारत र चीनको मित्रतातर्फ सङ्केत गर्दै उनले सुझाव दिएका हुन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै योगेश कुमार भट्टराईले भने, हामी हात्ती र ड्रागन मिल्नु राम्रो हो, हामी पनि स्वागत गर्दछौँ। सवाल दुई मिलेर अर्काको जङ्गल नफाड्नु भन्ने भएको योगेश कुमार भट्टराईले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता इम्बोस्ड नम्बर प्लेट ठेक्का प्रक्रियामा संलग्न सबैको पृष्ठभूमि भ्रष्ट देखिएको छ। लोकमानदेखि गक्षेदारसम्मको कनेक्सन देखिएको हो। दर्शक महानुभावहरू, यातायात व्यवस्था विभागको इम्बोस्ड नम्बर प्लेट ठेक्का प्रारम्भदेखि नै विवादित योजना हो। यो ठेक्काको सबैभन्दा रोचक पक्ष के हो भने यसको निर्णय प्रक्रियामा संलग्न नेपालका अधिकारीदेखि कम्पनीसम्म सबै भ्रष्टाचारमा जोडिएका छन्। मिलो महत्त्वमा 1 अर्बभन्दा बढी रकम प्रस्ताव गर्ने कम्पनीको प्रस्ताव स्वीकार गरेर सुरु भएको खेलमा छानिएको कम्पनी इम्बोस्टकै प्रकरणमा घुस खाएको भन्दै विश्व बैङ्कबाट प्रतिबन्धमा परेको कम्पनी हो। अर्को रोचक तथ्य, यो प्रक्रिया अगाडि बढाउने भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री सचिवदेखि यातायात व्यवस्था विभागका महानिर्देशकसम्म भ्रष्टाचारमा जोडिएका अधिकारी हुन्। यसले आधुनिक प्राविधि भित्र्याउने बहानामा स्थानीय एजेन्डाको प्रभावमा उच्च राजनीतिक पहुँचबाट महँगोमा सम्झौता गरेर भ्रष्टाचारको रकम उपभोक्ताबाट असुल्ने नयाँ शैली अपनाएको देखिएको छ। यसमा मन्त्रीका रूपमा विजय कुमार मन्त्रालयमा सचिव थिए। सचिव गजेन्द्र कुमार ठाकुर यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठ थिए भने टेन्डरको प्राविधिक पक्षको मूल्याङ्कन र सिफारिसमा विकल पौडेल समेत थिए। यी मध्ये गक्षेदार भ्रष्टाचार मुद्दामा निलम्बनमा छन्। सचिव ठाकुर र विकल विशेष अदालतमा भ्रष्टाचार संलग्न रहेको ठहर भइसकेका छन्। श्रेष्ठ अकुत सम्पत्ति आर्जन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको अधिकारी हुन्। 2075मा दायर मुद्दामा उनले विशेषबाट 2080मा सफाई पाएका थिए। इम्बोस्ट नम्बर जडान सम्बन्धी ठेक्का प्रक्रिया सुरुदेखि सहमतिको चरणमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री गक्षेदार थिए। त्यो बेलामा उनी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकारमा नेपाल लोकतान्त्रिक फ्रन्टबाट मन्त्री भएका थिए। उनी 2072 असोज 15 गतेदेखि 2073 साउन 20सम्म मन्त्री भएका थिए। काङ्ग्रेस प्रवेश गरेर संसदीय दलको उपनेता भएको बेलामा उनी बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा लैजाने प्रकरणमा प्रतिवादी बनेपछि सांसद पद निलम्बित भएको उनी निलम्बनमै छन्। उनीपछि काङ्ग्रेसका रमेश लेखक मन्त्री भए। उनको कार्यकालमा इम्बोस्ट नम्बर प्लेट जडानको काम अगाडि बढेको थियो। 2074मा यातायात मन्त्री बनेका वीरबहादुर बोलायरले सरकारी सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट राखेर यसको सुरुवात गरेका थिए। त्यसपछि निरन्तर मन्त्रीहरू बदलिरहे। अहिले देवेन्द्र दाहाल मन्त्री छन्। दर्शक महानुभावहरू, अन्तत यो इम्बेस्ट नम्बर प्लेट प्रक्रिया ठेक्का प्रक्रियामा संलग्न सबैको पृष्ठभूमि भ्रष्ट देखिएको छ। लोकमानदेखि गक्षेदारसम्मको कनेक्सन देखिएको हो।